मोर्चा अध्यक्ष बिमल गुरुङलाई प्रश्न उठाउनु अगाडि छातीभित्र तपाईँहरूले मनमा एउटा हात राखेर भन्नुहोस्, 2011मा जिटिएको एकर्डलाई मानिलियो, पक्का मानिलियो। अनि उहाँले भन्नुभएको थियो बुद्धिजीवीहरूलाई, अरे त्यस समय त बुद्धिजीवीहरूको एउटा अलग्गै एउटा टिम बनाइएको थियो। त्यो टिमहरूलाई भनेको थियो एक एकवटा पोइन्ट टु पोइन्ट एउटा के अरे डेसिमल अथवा एउटा कमासम्म मलाई बुझाउनु पर्छ भनेर उहाँले भन्नुभएको थियो। नमस्कार। पहाडको राजनीति हतम छ नि, यताबाट घुमाऊ उताबाट घुमाऊ, कुनै के गर कसो गर यो गर त्यो गर जति गर, गोर्खाहरू नै खत्तम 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 हुने अवस्थामा छ नि। के भन्नुहुन्छ? 5 डेसिमल जमिन, 30% जमिन एकतिर छ। सरकारले हामीलाई जुन प्रकारले एउटा जुन चाहिँ अतिक्रमण गर्ने, हामीलाई कुन हिसाबले चाहिँ तपाईँको रिफ्युजीसँग तुलना गर्ने त्यो प्रयास गरिरहेको अवस्था छ नि। अनि जनता अलिकति त्यो के अरे दुई पैसामा अगाडि बढ्ने हामी देखिरहेछौँ नि। अहिलेको स्थितिमा भन्नै हो भनेदेखिलाई अनित थापाले नयाँ सोच, नयाँ विचार, नयाँ सिस्टम अरे कुन के अरे के अरे सिस्टम त देखियो त, सिस्टम त देखियो त। प्रत्येक जग्गामा कमाइ मात्रै हेरिरहेको, कमाइ मात्रै हेरिरहेको, यताबाट हेर कमाइ, उताबाट हेर कमाइ। दार्जिलिङको अवस्था हेर्नु न, दार्जिलिङको अवस्था हेर्नु न, दार्जिलिङ बजारको अवस्था हेर्नुहोस् त तपाईँहरूले। आजको दिनमा बजारमा जुन प्रकारले गोरुको मासुको दोकान, कुखुराको मासुको दोकान, दार्जिलिङलाई केले चिनिन्छ? Tea and tourism. टीमा पनि तपाईँको 5% जमिन है, तपाईँले देखिरहनु भएको छ अहिले स्थिति है, 5 डेसिमल जमिन अनि 30% को कुराहरू तपाईँले देखिरहनु भएको छ। टीमा त छोडिदिउँ, टुरिज्मलाई हेर्नुहोस् त, तपाईँहरूले टुरिज्मलाई हेर्नुहोस् त, दार्जिलिङ बजारमा हेर्नुहोस्, दार्जिलिङ बजारलाई व्यवस्थित बनाउनको लागि आजको दिनमा के के खेल भइरहेछ, जहाँनिर चाहिँ पैसै पैसाको कुरा छ, पैसै पैसाको कुरा छ, नो नथिङ। उनीहरूले भन्ला, अरे सिक्किममा पनि त तपाईँको सिक्किमलाई व्यवस्थित बनायो नि त हौ, पुरानो लाल बजारलाई नयाँ प्रकारले लाल बजार बनाइयो। एमजी मार्गलाई व्यवस्थित एउटा एमजी मार्ग बनाएर आजको मोडल है, एउटा मोडल टाउनमा तपाईँको उनीहरूले आफ्नो नाम हाल्न सके। तर लाल बजार बनाउँदा र एमजी मार्ग बनाउँदाखेरि कुनै कसैको प्रश्न उठेको तपाईँहरूले देख्नुभयो? देख्नुभयो? लु भन्नुहोस् त। तर आज दार्जिलिङलाई व्यवस्थित बनाउँदाखेरि प्रश्नै प्रश्नको घेरो छ। चेयरम्यानलाई भेट्दाखेरि भन्नुहुन्छ हामीलाई त घोटालाको सोचमा उहाँहरूले प्रत्येक जनताले सोच्नु थालेको छ र त्यही नजरमा हामीलाई हेर्छ भन्छ। भन्नुहोस् त, किन? किन? सिस्टम हुन्छ नि त, सिस्टम कुनैलाई पनि कसैलाई पनि कुनै पनि प्रकारले बनाउनु छ, कुनै पनि गर्नु छ भनेदेखिलाई सिस्टम हुन्छ नि त। सिस्टम सिक्किममा सिस्टम थियो, त्यही सिस्टमले गर्दाखेरि लाल बजारलाई व्यवस्थित बनाउन सक्यो, एमजी मार्गलाई व्यवस्थित बनाउन सक्यो। आजको दिनमा मोडल टाउनमा तपाईँको एमजी मार्गलाई हाल्न सक्यो। त्यो त उहाँहरूको बुद्धिमत्ता हो, बुद्धिमत्ता हो, ज्ञान हो, सोच हो। पैसा बनाऊ, पैसा कमिसन सोचेन नि त, ऊ सोचेन। तर आज दार्जिलिङमा हेर्नुहोस् त, दार्जिलिङमा हेर्नुहोस् त, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, डुवर्स, तराईमा हेर्नुहोस् त, जनता मरिरहेछ, रोइरहेछ, तर बाहिरबाट हाँसिरहेछ, हाँसिरहेछ, हाँसिरहेछ। खै त व्यवस्था, नयाँ सोच, नयाँ विचार कहाँ गयो त? आजको दिनमा हेर्नुहोस् न, नाटकै नाटक, नाटकै नाटक। सरकारमा एउटै सिक्काको दुईटा पार्ट, एउटा चित एउटा पट। देख्नुभयो नि, जनता पनि वार वार्ती पो गइरहेछ त हौ अचम्म। के भन्नुहुन्छ हौ यस्ता जनताहरूलाई? के सोचेर गएका हुन्? फेरि त्यो जनताहरूलाई बताउँदा पनि अनित थापालाई हटाएर अजय एडवर्ड पो ल्याउँछ भन्छन् त हौ। अजय एडवर्ड ल्याउँछ। अनि गोर्खाको जुन सोच छ, विचार छ, जुन चाहिँ गोर्खाको अधिकार छ, गोर्खाको सम्मान छ, एउटा गोर्खालाई जुन चाहिँ एउटा प्रवासी, एउटा नेपालबाट आएको भन्ने कुराहरू छ, गोर्खाको आइडेन्टिटीको कुरा छ, खै म त अचम्म लाग्छ। अनित थापालाई हटाएर चाहिँ फर्नालाई ल्याउँछ भन्दाखेरि चाहिँ जाने, अनि पैसा छङछङ्ती पाउँदा चाहिँ गाडीको गाडी जाने। दार्जिलिङमा हेर्दा म त अचम्म पो लाग्नु थालिसक्यो। दार्जिलिङको ज्ञानी व्यक्तिहरू जसले चाहिँ सिक्किम 1975मा सिक्किम भारतमा विलय हुँदाखेरि सिक्किमलाई चलाउनुको लागि सिक्किमको एउटा बुद्धिजीवी भएर एउटा सेक्रेटरीसम्म, चिफ सेक्रेटरीसम्म गर्ने हाम्रा गोर्खाहरू आज एउटा सानो पैसाको लागि, एउटा व्यवस्थाको लागि, एउटा फाइदाको लागि कसैलाई समर्थन गर्ने। गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई प्रश्न उठाउनु, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङलाई प्रश्न उठाउनु अगाडि छातीभित्र तपाईँहरूले मनमा एउटा हात राखेर भन्नुहोस्, 2011मा जिटिएको एकर्डलाई मानिलियो, पक्का मानिलियो। अनि उहाँले भन्नुभएको थियो बुद्धिजीवीहरूलाई, अरे त्यस समय त बुद्धिजीवीहरूको एउटा अलग्गै एउटा टिम बनाइएको थियो। त्यो टिमहरूलाई भनिएको थियो एक एकवटा पोइन्ट टु पोइन्ट, एउटा के अरे डेसिमल अथवा एउटा कमासम्म मलाई बुझाउनु पर्छ भनेर उहाँले भन्नुभएको थियो। तर त्यस पश्चात जेसुकै होस्, अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले 2011मा उहाँले मान्नुभयो जिटिएलाई, 2012मा जिटिए चल्यो पनि। तर जुन एकर्ड अनुसार तपाईँको 59वटा विभागहरू आफ्नो हातमा नपर्दाखेरि 2013मा आन्दोलन गर्नुभएको तपाईँहरूले देख्नुभएको यो चाहिँ याद गर्नुहोस् तपाईँहरूले। 2013मा आन्दोलन गरेर उहाँले आफ्नो जुन चाहिँ जिटिएको आफ्नो जुन चाहिँ चेयरम्यानसिप उहाँले छोड्नु भएको याद गर्नुहोस्। 2013मा तपाईँको उहाँले के गरेन, त्यहाँदेखि फेरि लगत्तै पछि उहाँलाई घोडा टेकाएर सरकारले फेरि पनि उहाँलाई चेयरम्यानसिपमा ल्याउनु चाहे। अनि गोर्खाको एउटा फाइदा हेरेर उहाँले जिटिएलाई फेरि पनि स्वीकार्नु भयो। तर फेरि पनि सरकारको कूटनीति, सरकारले हामीलाई दमन गरिरहेको, सरकारले गोर्खाहरूलाई खत्तम पारिरहेको बुझ्दाखेरि 2017मा फेरि पनि एउटा आमाको जिब्रो खोसिने कुरामा उहाँले आफ्नो आन्दोलनलाई फेरि बढाएर गएको, यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। सायद 2017मा म सिधै नाम लिएर भन्छु, अनित थापा अनि उसको टिमले अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले युद्ध छोडेर उहाँ भागे भनेर भन्ला। हामी साक्षी छौँ, हामी साक्षी छौँ। त्यस समयमा उनीहरू नै हो जसले चाहिँ दाजु तपाईँ बाँच्नुपर्छ, तपाईँ अलग्गै बस्नुपर्छ, यो जुन आन्दोलन छ यो आन्दोलनलाई हामी नै अगाडि बढाएर जान्छौँ र यो आन्दोलनमा हामी चाहिँ गोर्खाल्यान्ड ल्याएर आउँछौँ भनेर चाहिँ अध्यक्षलाई चाहिँ ब्याकफुट राखेर उहाँलाई तपाईँको यही सिंहमारी यी तल यही सिंहमारीको त्यहाँनिर ब्यारिकेड लागेको थियो। पुलिसले पनि यही सिंहमारी यो के अरे हाम्रो के अरे नर्थ पोइन्टको त्यो सिंहमारीको त्यो जुन चाहिँ उयो छ त्यहाँदेखि मुनि जानु सकेको स्थिति थिएन। उहाँ पुलिसले पनि ब्यारिकेड त्यहाँ मात्रै लगाएको थियो, किनभने अध्यक्ष श्रीमान बिमल गुरुङलाई छुनु भनेको चाहिँ आल्तु फाल्तु त्यो कुरोहरूलाई छुनु चाहिँ थिएन है, सरकारलाई पनि थाहा छ। त्यसले गर्दाखेरि त्यहाँनिर पुलिस स्वयंले पनि त्यहीँनिर ब्यारिकेड लगाएको थियो। तर जनतालाई जनाउन चाहन्छु म, जनतालाई जनाउन चाहन्छु, यी जुन 2017 का हाम्रा के भन्नु अध्यक्षका प्यारा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङका प्यारा व्यक्तिहरू, त्यो नराम्रो शब्द म युज गर्न चाहदिनँ है, हिस्ट्रीमा त्यो के के भन्छन् तिनीहरूको त्यो नाम म लिन चाहदिनँ। तिनीहरूले चाहिँ तपाईँको जहाँनिर चाहिँ अध्यक्षले चाहिँ त्यो बाटो एकदमै त्यो के अरे खोला तर्नु नसक्ने स्थितिमा त्यो जङ्पनाको त्यो जुन चाहिँ ब्रिज बनाए अध्यक्षले, त्यो जुन जङ्पनामा जानको लागि चाहिँ तपाईँको गाडी पाउँदैन थियो। त्यो जङ्पनामा जानको लागि चाहिँ तपाईँको धनी मान्छेहरूले चाहिँ कुल्ली खोज्नुपर्ने स्थितिहरू थियो। त्यो जङ्पनाको ब्रिज अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले बनाउनु भयो। त्यही जङ्पना ब्रिजमा चाहिँ अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई चाहिँ तपाईँको मार्ने षड्यन्त्र भएको थियो। त्यो षड्यन्त्रले साथसाथै यता अर्कोतिर चाहिँ तपाईँको अध्यक्ष तपाईँ निस्किनु हुँदैन भन्ने स्थितिमा चाहिँ तपाईँको त्यो गेम भइरहेको स्थितिमा चाहिँ अध्यक्षलाई चाहिँ मार्ने प्रयास भएको थियो। त्यो तपाईँहरूलाई आज हामीले देखाउन सक्दैनौँ, हामीले देखिरहेछौँ, हामीलाई थाहा छ, यो मनभित्र कटक्क दुख्छ। अध्यक्ष श्रीमान बिमल गुरुङजी एउटा राजा जस्तो व्यक्तिले कालो सिल्भरको मगमा चिया खाएको त यही आँखाले देखेको हो नि हामीले। आँसु आउँछ, आँसु आउँछ, किनभने हामी गोर्खा र समाजको निम्ति हामी मरिमेट्ने व्यक्तिहरू हौँ, जसको नेता चाहिँ श्रीमान बिमल गुरुङ हो। याद गर्नुपर्छ तपाईँहरूले। तर आज एउटै पैसाको दुईटा पाक छ, जो चाहिँ हाम्रो जुन चाहिँ अनित थापा अनि Ajay Edward, A equal to 1। अहिले तपाईँको चित्रेमा गेम भइरहेछ है, चित्रेमा गेम भइरहेछ। याद गर्नु होला है, अजय एडवर्डको पार्टीले पनि, अजय एडवर्डको पार्टीले याद गर्नु होला, अनि अनित थापाको पार्टीले पनि एकदमै याद गर्नु होला। हाम्रो भाइ जो अलोक कान्तामणि थुलुङ कराइरहेछ, ऊ त भाइ हो। माथि हामी यो के अरे कलेज पढ्दाखेरि जिएनएसएफ चलाउनेमा सरोज थापालाई हामीले जिएस बनाउँदाखेरि उहाँ त फुच्चै अब एचएस बनाउँदाखेरि अथवा जिएस बनाउँदाखेरि अब उहाँ त हामीभन्दा जुनियर हो नि भाइ है। उहाँले कति बुझ्छ अब राजनीति हो। मैले उहाँलाई होचाउनु खोजेको होइन, भाइ हो, माया लाग्छ, मनपर्छ, उहाँको एकदमै उयो राम्रो छ है, राजनीति राम्रो छ। तर भाइ यति चाहिँ याद गर्नुहोला, अहिलेको राजनीतिमा तपाईँको अनित थापालाई खतम बनाएर राज्य सरकारले अजय रोडलाई माथि ल्याउने प्रयासहरू भइरहेको बुझिन्छ है। याद गर्नुहोस्, 5%, 5 डेसिमल, 5 डेसिमल, 5% होइन, 5 डेसिमल, 5 डेसिमल जमिनको जुन चाहिँ कुरो हुँदैछ, नोटिफिकेसनको कुरा हुँदैछ, त्यो चियाबारीभित्रको कुरामा मैले अध्ययन गरे अनुसार सही विषय हो, सही विषय हो। तर 30% जमिन अलग्गै विषय हो, 30% जमिन अलग्गै विषय हो, होइन? जुन चाहिँ घातक छ, जुन चाहिँ घातक छ, सम्झिनुपर्छ है, बुझ्नुहोस् तपाईँहरूले पनि। आज अजय रोडलाई युज गरेर चित्रेमा जुन प्रकारले काम गरिरहेछ, तपाईँहरूले विरोध गरिरहनुहोस्, यो विरोधलाई निरन्तरता लिनुहोला। तर अर्को कुरो पनि याद गर्नुहोला, तपाईँहरूको धरातल हल्लिरहेको स्थिति पनि छ। अनि जुन स्थितिहरू छ, जुन अवस्था छ, जेसुकै होस्, जनताले बुझ्नुपर्छ सही को हो, सही को हो र कसले चाहिँ मुद्दा र जातिलाई अगाडि लिएर बढिरहेछ। यसलाई तपाईँहरूले राम्रोसँग निरूपण गरेर तपाईँहरूले यसलाई निर्णय लिनुहोस् भन्ने विषय राख्दै म हजुरहरू समक्ष आज यति नै भन्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।